Hello everyone, this is Santosh. You are watching my YouTube channel Microsign. आजको यस भिडियो अन्तर्गतमा रहेर हामी डी सेवाको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँले आजसम्म पनि डी सेवा भन्ने के हो भनेर थाहा छैन भने, यदि तपाईँले भारतबाट नेपालमा पैसा पठाउनको लागि सबैभन्दा सस्तो, राम्रो, छिटो र भरपर्दो एनी how D सेवा अप्सन गर्न सक्नुहुनेछ। त्यसको लागि हामीसँग एउटा एप्लिकेसन हुनुपर्नेछ, जुन चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्नेछ। के कसरी गर्नुपर्ने ए टु जेड प्रोसेसहरू यस भिडियो अन्तर्गत, मतलब यो च्यानल अन्तर्गतमा मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु। यदि तपाईँ नौलो हुनुहुन्छ भने, यो कुरा सम्बन्धी जानकारी छैन भने त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। र धेरै भ्युवरहरूलाई चाहिँ धेरै समस्या परेको कारणले गर्दाखेरि आज म यस भिडियोलाई चाहिँ फेरि अगेन म कसरी चाहिँ आइडी क्रिएट गर्ने ए टु जेड प्रोसेसहरू अझै क्लियर डिपलीसँग बताउन गइरहेको छु। धेरै भ्युवरहरूले सोध्नुहुन्छ र भिडियोमा सर बुझिएन, अगेन यो सम्बन्धी भिडियो अझै बनाइदिनु भनेर भन्नुहुन्छ र धेरै कमेन्टहरू पनि आइराखेको कारणले गर्दा आज चाहिँ म फेरि अर्कै तरिकाले चाहिँ म बताउन गइरहेको छु। र जसलाई आजसम्म पनि आइडी क्रिएट गर्नुमा समस्या आइरहेको छ उहाँहरूको लागि यो भिडियो पक्कै पनि युजफुल हुनेछ। र तपाईँलाई चाहिँ म यदि तपाईँले एउटा एकाउन्टबाट एउटा एकाउन्ट क्रिएट गरेर तपाईँले लिमिटेसन पार गर्नुभयो, यदि तपाईँले त्यो एकाउन्टबाट चाहिँ इयरली 12 पटक मात्रै तपाईँले ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ र दिनमा तपाईँले 1.5 ल्याक्ससम्म तपाईँले गर्न सक्नुहुनेछ र एकपल्टमा ट्रान्ज्याक्सन तपाईँको 49,800 रुपिस मात्रै लाग्नेछ र 50,000मा तपाईँको 2,000 चाहिँ डेडक्ट हुनेछ, चार्जेस लाग्नेछ। ओके साथीहरू, यो सम्बन्धी तपाईँलाई क्लियर भयो होला। र आज चाहिँ म तपाईँलाई यस भिडियोमा चाहिँ तपाईँलाई क्लियरसँग चाहिँ म तपाईँलाई आइडी कसरी क्रिएट गर्ने ए टु जेड प्रोसेसहरू देखाउन गइरहेको छु। त्यसको लागि तपाईँलाई एउटा एन्ड्रोइड मोबाइल चाहिन्छ र मेरो हातमा छ यो एन्ड्रोइड मोबाइलबाट चाहिँ म बनाउन गइरहेको छु। Okay, checkout. सबैभन्दा पहिला तपाईँले म यो एन्ड्रोइडको स्क्रिनसट चाहिँ तपाईँलाई साइडमा देख्दै हुनुहुन्छ। ओके, म साइडमा हल्का छोडिदिएँ। ल, अब तपाईँले त्यहाँ हेर्नु, म यहाँ प्रोसेस गर्नेछु। र सबैभन्दा पहिला प्ले स्टोरमा तपाईँले डी सेवा एकाउन्ट सरी एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने, मतलब इन्स्टल गर्नुपर्ने हुन्छ, जुन चाहिँ प्ले स्टोरमा तपाईँले सम्पूर्ण एभाइलेबल पाउन सक्नुहुन्छ। म अहिलेको लागि डी सेवा, ओके, यो छ। र यदि तपाईँले अलरेडी लगइन गर्नुभएको छ, एउटा तपाईँको आइडी छ, लगइन गर्नुभएको छ भने यस्तो इन्टरफेस खुलेर आउनेछ र तपाईँको आइडी चाहिँ लगइन भएको छैन, नयाँ हुनुहुन्छ, फेरि अर्को आइडी बनाउन चाहनुहुन्छ भने सिम्पली तपाईँले लगआउट गर्न सक्नुहुन्छ। यो मेरो आइडी छ, म यसलाई लगआउट गर्नेछु र अर्को आइडी पनि बनाउनेछु। र एकजना व्यक्तिको लागि चाहिँ एउटा डकुमेन्टको लागि चाहिँ एउटा आइडी मात्रै बन्नेछ। र यदि कसै कसैको आफन्त या त कोहीको पनि तपाईँले बनाइदिनु पर्यो भने चाहिँ आफ्नै यही एप्लिकेसनद्वारा, आफ्नै मोबाइलको एप्लिकेसनद्वारा तपाईँले लगआउट गरेर सिम्पली बनाउन सक्नुहुनेछ। अहिले भनेपछि मैले लगआउट गरिदिएँ र यस्तो इन्टरफेस खुलेर आउँछ। अब भनेपछि तपाईँले सिम्पली आइडी क्रिएट गर्न सक्नुहुन्छ। र यहाँनिर म एक स्टेप ब्याक गरेँ र आइडी एप्लिकेसनलाई यसरी ओपन गरेँ र सिम्पली तपाईँले यहाँनिर फर्स्ट अफ अल तपाईँले सिम्पली मोबाइल नम्बर राखिदिनु पर्ने हुन्छ र यो मोबाइल नम्बर मैले यहाँनिर इन्टर गर्न गइरहेको छु। ओके, यसरी आफ्नो मोबाइल नम्बर तपाईँले राखिसकेपछि तपाईँले सिम्पली नेक्स्टको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ र तपाईँले यहाँनिर रेजिस्ट्रेसन देख्न सक्नुहुनेछ। तपाईँले your mobile number will be your D Sewa account ID भनेको छ, तपाईँले यहाँनिर आफ्नो नाम राख्नुपर्नेछ। ओके, नेममा तपाईँले नाम राखिदिइसक्नुभयो र इमेलमा तपाईँले इमेल कम्पलसरी छ, इमेल आइडी एउटा राख्नुपर्ने हुन्छ। ओके फ्रेन्ड्स, मैले यहाँनिर आफ्नो इमेल पनि राखिसकेँ र इमेल कम्पलसरी रहनेछ। यहाँनिर फोन नम्बर यसरी देखाएको छ र तपाईँले यहाँनिर जेन्डरमा तपाईँले आफ्नो जेन्डर सेलेक्ट गर्नुपर्नेछ। यदि तपाईँले पुरुष हो भने मेल र फिमेल हो भने महिला हो भने फिमेल र अन्य हो भने यहाँनिर अन्यको अप्सन छैन। र पासवर्ड तपाईँले क्रिएट गर्नुपर्नेछ र पासवर्ड म सिम्पली यहाँ क्रिएट गर्नु गइरहेको छु। यदि तपाईँले स्ट्रङ पासवर्ड आजसम्म इन्टरनेटको दुनियाँमा स्ट्रङ पासवर्ड सेट गर्न थाहा छैन भने म तपाईँलाई एक्जाम्पल अनुसार देखाइसकेको छु। जस्तै फर एक्जाम्पलको लागि भनिदिन्छु, तपाईँले क्यापिटल लेटर दुई तिनवटा राख्नुपर्नेछ र स्मल लेटर र कुनै नम्बरहरू र त्यस पछाडि तपाईँले कुनै पनि एउटा सिम्बल राख्न सक्नुहुनेछ, जस्तै ह्यासट्याग भयो, सिम्बल, स्ल्यास भयो र स्टार भयो, एसेट्रा कुराहरू तपाईँले at the rate A to Z राख्न सक्नुहुनेछ। र तपाईँले यो गरिसकेपछि तपाईँको भेरी स्ट्रङ पासवर्ड बन्नेछ र त्यो चाहिँ तपाईँले कुनै पनि आइडी क्रिएट गर्दाखेरि तपाईँले त्यहाँनिर Lowest strong password, medium password र भेरी स्ट्रङ पासवर्ड भनेर देखाउनेछ। त्यसमा तपाईँको यसरी क्रिएट गर्नुभयो भने भेरी स्ट्रङ भनेर देखाउनेछ र तपाईँको एकदम कुनै पनि आइडी सोसियल मिडियाको एकाउन्टहरू गर्दाखेरि यसरी गर्नुभयो भने एकदम तपाईँको एकाउन्ट चाहिँ सेक्योर हुनेछ र प्राइभेसीमा स्ट्रङ हुनेछ र ह्याक हुने या त कुनै पनि त्यस्तो समस्या आउने कुनै पनि डाउट हुने छैन। यो कुरा तपाईँले याद राखे भविष्यमा काम आउनेछ है त साथीहरू। अहिले भने म पासवर्ड क्रिएट गर्न गइरहेको छु। यसलाई ब्लर गरेको छु। यो ब्लर गर्नुको मुख्य कारण चाहिँ यो प्राइभेसीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र मैले स्ट्रङ पासवर्ड सेट गरिसकेँ। अब भनेपछि यो एड्रेसको अप्सन आयो। एड्रेसमा तपाईँले आधार कार्डको एड्रेस राख्नुपर्ने हुन्छ। आधार कार्डमा जे एड्रेस छ त्यो तपाईँले ए टु जेड फिल गरिदिनु सक्नुहुनेछ। ओके फ्रेन्ड्स, यसरी एड्रेस राखिसकेपछि चाहिँ हामीले पिन नम्बर राख्नुपर्नेछ। जुन पिनमा तपाईँको जुन पोस्ट अफिसको पिन छ यो पिनलाई यहाँनिर फिल गरिदिनु पर्नेछ। मैले पिन नम्बर पनि राखिदिएँ। यसरी नै तपाईँले पनि आफ्नो पिन नम्बर राख्नुहोला, आफ्नो ठाउँको पोस्ट अफिस, र सिटीमा सिटी सेलेक्ट गरिदिनु होला। तपाईँको एड्रेस अनुसारले यो सिटी सेलेक्ट हुनेछ। ओके फ्रेन्ड्स, मैले सिटी पनि सेलेक्ट गरिसकेँ। अब स्टेटमा यहाँ धेरै अप्सन आएको छ। यसमध्ये म एउटा स्टेट जुन मेरो स्टेट रहेको छ यसलाई छानिदिएँ र कन्ट्री भइगयो र डिस्ट्रिक्ट। ओके फ्रेन्ड्स, अब चाहिँ मैले यहाँनिर डिस्ट्रिक्ट हालिसकेँ र सबै फिल गरिसकेँ। अब भनेपछि हाम्रो अपलोड आइडी प्रुफ भन्ने अप्सन छ। यसमा तपाईँले यहाँनिर तिनवटा अप्सन देख्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स, आधार कार्ड र प्यान कार्ड। ओके, म अहिले भने तपाईँलाई यहाँनिर आधार कार्डको अप्सनलाई सिलेक्ट गरिदिन्छु र आधार कार्डको फ्रन्ट साइडको तपाईँले मोबाइललाई क्लिक गर्नुपर्ने हुन्छ र डाइरेक्ट यहाँ क्यामेराको अप्सन पनि गर्न सक्नुहुन्छ र तपाईँले ग्यालेरीबाट पनि गर्न सक्नुहुन्छ। अहिलेको केसमा मैले अलरेडी बनाइसकेको क्यामेराले खिचिसकेको कारणले गर्दाखेरि चाहिँ म यसलाई फ्रन्ट साइड यसलाई सेलेक्ट गरिदिन्छु र त्यस पछाडि यहाँनिर क्रपको अप्सन आएको छ। ओके, यहाँबाट तपाईँले एक्सटेन्ड गर्न सक्नुहुनेछ र क्रप गर्दै ओके, यो भयो फ्रन्ट र ब्याक पनि हामीले त्यसै गरी राख्नुपर्नेछ। ओके, फ्रन्ट एन्ड ब्याक साइडको भयो। अब भनेपछि यहाँनिर एउटा सेल्फी खिच्नुपर्नेछ। यो चाहिँ तपाईँले क्यामेरामा जाने र यहाँबाट खिच्ने र ग्यालेरीबाट पनि डाइरेक्ट गर्न सक्नुहुनेछ। म अहिलेको केसमा चाहिँ क्यामेराले खिच्न गइरहेको छ। ओके, मैले यसरी फोटोलाई क्लिक गरिसकेँ र क्रपको अप्सनलाई सेलेक्ट गरिदिन्छु र यसरी भइसक्यो। अब भनेपछि टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ यहाँनिर र माथिदेखि प्रोसेसहरू एकदम क्लियर छ कि छैन एकपल्ट तपाईँले रिकन्फर्म गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले कुनै पनि कारबाही गर्नुभन्दा अगाडि तपाईँलाई कन्फर्म चाहिँ भएको हुनुपर्छ र तपाईँले पासवर्डहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ। ओके, सब तपाईँले यहाँ एड्रेसहरू पनि यहाँ पुरा डिटेलहरू हेर्न सक्नुहुन्छ र ठिक छ, पिनकोडहरू पनि ठिक छ, सिटी ठिक छ, स्टेट ठिक छ, कन्ट्री ठिक छ, डिस्ट्रिक्ट ठिक छ, आइडी प्रुफ पनि मजाले लोड गरिसक्नु भने सिधै तपाईँले सिम्पली प्रोसेसको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ र मैले अहिले गरिसकेको छु, गर्दैछु। यहाँ लोडिङ भइरहेछ र तपाईँको फोन नम्बरमा चाहिँ एउटा ओटिपी जानेछ र यो ओटिपी चाहिँ 6 डिजिटको हुनेछ। यो ओटिपीलाई तपाईँले यहाँनिर सिम्पली फिल गरिदिनु पर्ने हुन्छ। अहिले केसमा म ओटिपी राख्न गइरहेको छु। ओके फ्रेन्ड्स, मेरो ओटिपी आइसकेको छ र यो ओटिपीलाई चाहिँ म यहाँनिर फिल गरिदिन्छु 199129। यसरी मेरो 6 डिजिटको ओटिपी आइरहेको छ, आइसकेको छ। अब भनेपछि यदि तपाईँले ओटिपी तपाईँको फोनसम्म आइपुगेन भने तपाईँले रिसेन्ट ओटिपी भन्ने अप्सन छ, तपाईँले यो अप्सनलाई क्लिक गरेर फेरि तपाईँले ओटिपीलाई फेरि एकपटक मगाउन सक्नुहुनेछ। अहिलेको केसमा मेरो आइसकेको छ। अब भनेपछि म सिम्पली 6 डिजिटको ओटिपीलाई फिल गरिसकेँ। अब भनेपछि भेरिफाई ओटिपी यसलाई क्लिक गरिदिन्छु र प्रोसेस भइरहेको छ। तपाईँले यहाँनिर क्रिएट एमपिन, एउटा एमपिन सेट गर्ने मौका पाउनु भएको छ। यो एमपिन भनेको तपाईँको ट्रान्ज्याक्सन गर्दाखेरि एमपिन माग्नेछ, जुन चाहिँ 4 डिजिट मात्रै हुनेछ। र यदि तपाईँले इन्टरनेट ब्याङ्किङ र अरू पनि कुनै पनि अनलाइनको पेमेन्टको कुनै पनि मेथडहरू युज गरिरहनु भएको छ भने यी कुराहरूमा तपाईँ जान पहिचानकै हुनुहुन्छ होला र एमपिन त थाहा छँदैछ तपाईँले र त्यो एमपिनलाई यहाँ राख्नुपर्ने हुन्छ। अहिलेको केसमा म एमपिन राख्न गइरहेको छु। सो ओके, यसरी 4 डिजिटको एमपिन राखिसकेपछि नेक्स्टको बटनलाई क्लिक गरिदिने र कन्फर्म your MPIN, again तपाईँले त्यही नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ र सबमिटको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ र यसरी एमपिन क्रिएट सक्सेसफुल भनेको छ। अबको यतिको केसमा भइसकेपछि लगभग लगभग तपाईँको 75 to 85% चाहिँ तपाईँको आइडी क्रिएट भइसक्यो। अब तपाईँले यहाँनिर फेरि सिम्पली एकपटक तपाईँको अघि हामीले राखेको जुन आइडी क्रिएट गर्दा फोन नम्बर राख्नुभएको थियो तपाईँको त्यही चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, त्यो फोन नम्बर चाहिँ। ओके, मैले यहाँ आफ्नो फोन नम्बर राखिसकेँ। अब नेक्स्टको बटनलाई एकचोटि क्लिक गरिदिन्छु र तपाईँले यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। अहिले भर्खरै हामीले पासवर्ड क्रिएट गरिएको थियो, त्यो पासवर्डलाई सिम्पली म यहाँ राखिदिन्छु र तपाईँले यहाँबाट एकपटक हेर्न सक्नुहुन्छ। र यो रिमेम्बर मी यसलाई क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर रिमेम्बर रहनेछ मोबाइल नम्बर। ओके, र यदि तपाईँले फरगोट पासवर्ड, यदि पासवर्ड भुल्नुभयो भने यहाँ फरगोट पासवर्डको अप्सनमा गएर तपाईँले पासवर्डलाई के गर्न सक्नुहुन्छ, रिकभर गर्न सक्नुहुन्छ। यदि तपाईँ यो सम्बन्धी यस्तो समस्यामा हुनुहुन्छ भने यो मैले भिडियो अपलोड गरिसकेको छु। यदि डिसेमा कसरी पासवर्ड फरगोट भयो भने चाहिँ कसरी हामीले रिकभर गर्ने भन्नुको मतलब यदि तपाईँले पासवर्ड बिर्सिनु भयो भने चाहिँ कसरी हामीले नयाँ पासवर्ड क्रिएट गर्न सकिन्छ, सिम्पली इजी छ र त्यो पनि भिडियो बनाइसकेको छु, तपाईँले तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ र भिडियोजमा गएर तपाईँले लगभग योभन्दा 5-6 वटा अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुनेछ है त साथीहरू। अब भनेपछि हाम्रो टोटली लगभग लगभग हुन हाँटिसक्यो र अब भने म लगइनलाई प्रेस गरिदिन्छु। ओके फ्रेन्ड्स, अब हाम्रो यसरी सिम्पली आइडी क्रिएट भएर आइसकेको छ र हामीले सजिलैसँग डिसेवामा आइडी यसरी क्रिएट गर्न सकिन्छ। र फर्स्ट अफ अल तपाईँले आइडी क्रिएट गर्दाखेरि चाहिँ तपाईँ इन्डियन डोमिसाइल हुनुपर्ने, भन्नुको मतलब इन्डियाको डकुमेन्ट हुनुपर्नेछ, जस्तै आधार कार्ड, प्यान कार्ड र ड्राइभिङ लाइसेन्स, तिनवटा डकुमेन्टमध्ये कुनै पनि एप्लाई गर्न सक्नुहुनेछ है त साथीहरू। यसरी साथीहरू हामीले सजिलोसँग डिसेवामा आइडी क्रिएट गरिसक्यौँ। अब भनेपछि मात्र 95%, अझै पनि 5% बाँकी छ, 95% चाहिँ हामीले आइडी क्रिएट गरिसक्यौँ। अब भनेपछि लास्ट एप्रुभ गर्नुपर्ने मात्रै छ। अब यसको केसमा चाहिँ हामीले रेमिटान्समा जाउँ। तपाईँले इन्डिया टु नेपाल पैसा पठाउनको लागि तपाईँले सिम्पली एनडी सेवाको यो अप्सनमा गएर रेमिटान्समा जानुपर्नेछ र इन्टर सेन्डर मोबाइल नम्बर हामीले यो अलरेडी आउनेछ र सबमिट नै क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, you are not a agent, please contact to administrator to future process भनेको छ। यदि तपाईँले आगामी दिनमा फ्युचरमा प्रोसेस गर्न चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ भने अहिले तपाईँले चाहिँ यहाँनिर एडमिनिस्ट्रेटरलाई मतलब एडमिनलाई कल गर्नुपर्नेछ, अनि मात्रै तपाईँलाई एउटा ओटिपी आउनेछ, भेरिफाई हुनेछ। सम्पूर्ण प्रोसेस भइसकेपछि मात्रै तपाईँको चाहिँ यो कारबाहीहरू सुरु गर्न सक्नुहुन्छ। अहिले केसमा म यो सिम्पल छ, देखाउँदिनँ किनभने तपाईँले यहाँ ओके म यहाँ देखाउँछु, यो पनि सामेल गर्छु किनभने तपाईँलाई मैले सिकाउनु छ। कुनै पनि कुराको तपाईँलाई 0% कुनै पनि डाउट नहोस् र सिम्पली तपाईँलाई मैले सम्पूर्ण कुरा समावेश गर्न सकौँ। ओके, अहिले भने तपाईँको लाइभ अगाडि नै म यहाँनिर फोन गरेर देखाउन गइरहेको छु। So number 1,
Welcome to the Sewa service. नेपालीमा जानकारीको लागि 1 दबाउनुहोस्। हिंदी में जानकारी के लिए 2 दबाएं। इन्फर्मेसन फर इङ्ग्लिस। कृपया केही समय प्रतीक्षा गर्नुहोस्। तपाईको कल हाम्रो ग्राहक सेवा केन्द्रलाई ट्रान्सफर गर्नेछौँ।
नमस्ते, सेवा भन्नुहोस्, के सेवा गर्न सक्छौँ?
नमस्ते म्याम, यो भर्खरै मात्र हामीले डिसेवामा आइडी क्रिएट गरिएका छौँ। यो यसलाई हामी एप्रुभ गर्नुपर्ने बाँकी छ, प्रोसेसहरू बाँकी अरू कम्प्लिटली भइसक्यो। मोबाइल नम्बर बताउँ,
हजुर।
7054।
हजुर सर, हजुर पर्वत राईजी बोल्दै हुनुहुन्छ? हजुरले यदि केवाइसी गर्न चाहनुहुन्छ, रेमिट्यान्स गर्न चाहनुहुन्छ भने आफ्नो आइडी प्रुफ मोबाइलमा वाट्सएप गरिदिनुहोस् है।
ओके, यो तपाईँहरूको कस्टमर केयर नम्बर वाट्सएपको नम्बरमा आइडी प्रुफ म सेन्ड गर्छु है त।
हजुर हुन्छ।
अनि त्यस पछाडि हाम्रो प्रोसेस के रहनेछ, जुन चाहिँ ओटिपी आउनेछ, ओटिपीलाई चाहिँ तपाईँहरूलाई फेरि दिनुपर्नेछ है एकचोटि त्यो ओटिपीलाई।
हजुर सर, ओटिपी हजुरको कन्फर्मेसन कोड आउँछ। ओटिपी भन्दा पनि कन्फर्मेसन कोड भन्दा हुन्छ।
हजुर हजुर,
कन्फर्मेसन कोड आउँछ र यो पछि हजुरलाई कल आउँछ। कलमा चाहिँ कन्फर्मेसन कोड हामीलाई दिनुपर्ने हुन्छ। अनि केही समयपछि हजुरलाई सक्सेसफुली रजिस्टर भन्ने म्यासेज आउँछ, अनि बल्ल हजुरले रेमिट्यान्स गर्न सक्नुहुन्छ है।
ओके, हस् त, धन्यवाद,
Okay sir, thank you.
Welcome.
हजुर।
ओके फ्रेन्ड्स, अब चाहिँ हाम्रो टोटली कम्प्लिट भयो नै भन्दा पनि हुन्छ। अब भनेको हाम्रो प्रोसेस भनेको केही नै रहेन। अब हामीले जुन अहिले हामीले एप्लाई गरेको डकुमेन्टलाई चाहिँ हामीले फेरि यो वाट्सएपमा चाहिँ हामीले सेन्ड गरिदिनु पर्ने हुन्छ। अनि त्यहाँबाट रिचेक गरेपछि भेरिफाई भएपछि ओके भइसकेपछि चाहिँ हाम्रो प्रोसेस भनेको केही नै रहँदैन, मात्र एउटा ओटिपी आउनेछ, मतलब कन्फर्मेसन कोड आउनेछ। त्यो चाहिँ कोड चाहिँ फोन गर्नेछ उहाँबाट, अनि हामीले बताउनु पर्नेछ। र हामीले यो डी सेवामा मात्रै चाहिँ हामीले ओटिपी सेयर हुन्छ, कन्फर्मेसन कोड सेयर हुन्छ। यस्तो चाहिँ अरू प्राय कुनै पनि सोसियल मिडिया या त कुनै पनि पेमेन्ट मेथडमा चाहिँ हुँदैन। बाँकी अन्यमा चाहिँ एउटा तपाईँले इम्पोर्टेन्ट नोटिस छोड्न चाहन्छु, किनभने तपाईँले सोसियल मिडियाको कुनै पनि एक्टिभ एकाउन्टहरू युज गरिरहनु भएको छ, पेमेन्ट मेथडहरू युज गरिराख्नु भएको छ, सकेसम्म कुनै पनि ओटिपी चाहिँ तपाईँले सकेभन्दा सकेसम्म सेयर नगर्नु होला। र कुनै पनि आवश्यक पर्दैन पनि अरू सोसियल मिडियाको प्लेटफर्महरूमा, मतलब अरू पेमेन्ट मेथडहरूमा कुनैमा पनि ओटिपी आवश्यकता पर्दैन। र यो डी सेवा आइडी क्रिएट गर्दा एकैपटक मात्रै पर्छ, लाइफ टाइम एकचोटि पर्छ, बाँकी कहिले पनि पर्दैन। यदि तपाईँले बार बार कसैले ओटिपी माग्छ र दिनुभयो भने तपाईँ फ्रडको शिकार हुन सक्नुहुनेछ। आजकल इन्टरनेटको माध्यमबाट जति हामीले फेसिलिटीहरू लिन सकिन्छ र त्यति नै हाम्रो फ्रडको शिकार पनि धेरै साथीहरू भइरहेको छ र हुनसक्छ। त्यसैले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट र युजफुल मेसेज पनि तपाईँहरूलाई छोड्न चाहन्छु। र आजको यस भिडियो अन्तर्गतमा तपाईँहरूले डी सेवामा कसरी आइडी गर्ने, के कसरी हामीले एप्रुभ गर्ने भनेर तपाईँलाई क्लियर भइसक्यो होला। र अझै पनि कुनै डाउट छ भने मैले तल डिस्क्रिप्सनमा मेरो मेल आइडी राखिदिएको छु, तपाईँले त्यहाँनिर गएर मलाई कुनै पनि क्वेरी छ भने त्यहाँ मेलको थ्रु कन्ट्याक्ट गरेर मलाई कुनै पनि मेसेजहरू छोड्न सक्नुहुन्छ। त्यसको रिप्लाई म क्विकली छिटोभन्दा छिटो दिने कोसिस गर्नेछु है त साथीहरू। र अर्को मेन कुरा भन्नुपर्दाखेरि तपाईँले डी सेवाको वालेटमा एउटा एकाउन्टबाट अर्को एकाउन्टको वालेटमा डाइरेक्टली मनी पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। म त्यो भिडियो चाहिँ बनाउने टार्गेटमा छु, किनभने त्यो चाहिँ भ्युवरहरूलाई डाउट हुनसक्छ र अरू कुराको चाहिँ कुनै पनि क्लियरिफाई गरिसके कुनै पनि डाउट भएन होला र छैन पनि होला। हस्त साथीहरू, आजलाई यति नै, बाँकी अर्को भिडियोमा पक्कै भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।